नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो साता पनि केही घटनाहरू सतहमा छन्, जसलाई यही एपिसोडमा क्रमशः प्रस्तुत गर्दैछौँ। पछिल्ला हप्ता नेपालमा विदेशी निकायका अधिकारीहरूको भ्रमण बाक्लै रह्यो। यसअघि अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण भएकोमा यसपालि यो हप्ता भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आइपुगे। दुई दिने भ्रमणका क्रममा नेपाल आएका उनले नेपालमा परराष्ट्र मन्त्री लगायत विभिन्न राजनैतिक दलका व्यक्तित्वहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। यसै हप्ता भएको भारतीय विदेश सचिवको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
यसै हप्ता भारतीय विदेश मन्त्री विनय मोहन क्वात्रा नेपाल भ्रमणमा आए। यस क्रममा उनले नेपालमा राजनैतिक क्षेत्रका केही व्यक्तित्वहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल र भारतीय विदेश सचिव विनय मोहन क्वात्राबीच भेटवार्ता भयो। भेटवार्तामा विकासका सहायताको विषयमा कुराकानी भएको मन्त्री पौडेलले बताइन्। उनले भेटमा कनेक्टिभिटी अन्तर्गत हवाई यात्राको कनेक्टिभिटी विषयमा पनि कुराकानी भएको बताइन्। उनले एयरपोर्ट बनिरहेको र त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको बताइन्। विमानस्थलका रूटहरू खोल्ने र ट्रेड ब्यारियरका बारेमा पनि छलफल भएको मन्त्री पौडेलको भनाइ छ। मन्त्री पौडेलले भेटमा द्विपक्षीय सम्बन्धलाई बलियो बनाउँदै विकासका सहायतालाई अघि बढाउने र सम्झौता गरिसकेको कुराहरू र सफल रूपमा कार्यान्वयन गर्ने बारेमा पनि छलफल भएको बताइन्। परराष्ट्र सचिव पौडेलको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणका क्रममा सोमबार काठमाडौँ आए लगत्तै क्वात्रा दुई देशबीचको सचिव स्तरीय बैठकमा सहभागी भएका थिए। सचिव स्तरीय बैठकपछि सोमबार नै परराष्ट्र मन्त्रालयले उनको सम्मानमा दिवाभोजको आयोजना गरेको थियो। यस्तै क्वात्राले उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनसँग पनि भेटेका छन्। दुईजना बीच ऊर्जा सहकार्यको विषयमा छलफल भएको भारतीय दूतावासले जनाएको छ। नेपालले अहिले 452.6 मेगावाट विद्युत भारततर्फ निर्यात गरिरहेको छ। विदेश सचिव क्वात्राले नेपालले यसरी विद्युत निर्यात गरेकोमा खुसी व्यक्त गर्दै यसले भारतलाई बिजुली प्रदान गरेकोमा धन्यवाद दिएका छन्। नेपालले दीर्घकालीन रूपमा भारततर्फ विद्युत निर्यातका लागि अनुरोध गरेको बताइएको छ। यस्तै कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठले नेपाललाई शीत युद्धको अखडा बनाउने काम भइरहेको बताएका छन्। क्यापिटल मिडिया ग्रुपसँग बोल्दै श्रेष्ठले पछिल्लो समयमा चीन र भारतबीच बढ्दै गएको द्वन्द्वका कारण पनि नेपालमा वैदेशिक भ्रमण बढ्न थालेको बताए। उनले अहिलेको परिस्थितिमा नेपाल अझै बढी चनाको हुनुपर्ने बताएका छन्।
नेपाललाई शीतयुद्धको अखडा बनाउनु कामहरू भइरहेछ। खास गरिकन अमेरिका र चीनको द्वन्द्व बढ्दै गएको सन्दर्भमा यो गतिविधि बाक्लिएको देखिन्छ। यसैले नेपाल बढी चनाखो हुनुपर्ने, बढी तटस्थ सन्तुलित हुनुपर्ने, अब त्यो व्यवहारमा चाहिँ नि अलिक कमजोरी देखिएको।
भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमणबाट खासै उत्साही हुनु नपर्ने बताउँदै श्रेष्ठले नेपाल र भारतबीचको विवादलाई भ्रमणले समाधान भन्दा पनि पछि सार्ने काम गरेको आरोप लगाए। विगतदेखि नै भारतीय पक्षले विवादलाई समाधान भन्दा लम्ब्याउने काम मात्रै गरेको बताउँदै यसबाट नेपाली पक्ष खुसी हुनु नपर्ने श्रेष्ठको भनाइ छ।
विवादलाई समाधान गर्ने पो भिजिटहरू हुनुपर्छ, विवादलाई पन्छ्याउने, अर्को समयको लागि टार्ने, खालि अब वार्ता हुन्छ कमिटीहरूबाट हुन्छ भनेर अल्झाउने। यसैले विवाद समाधान गर्ने होइन, विवादलाई लम्ब्याउने यो काम भइरहेछ जो त्यति सन्तोषजनक देखिँदैन।
पछिल्लो समयमा चीन विरोधी गतिविधि गर्न सजिलो हुने भएकाले पनि नेपालमा पश्चिमा मुलुकहरूको सक्रियता बढिरहेको कूटनीतिज्ञ श्रेष्ठले बताएका छन्।
यसै साता यातायात व्यवसायीले विभिन्न ट्राफिक नियमको विरोधमा काठमाडौँको गोङ्गबु बसपार्क क्षेत्रमा प्रदर्शन गरे। सायद प्रहरीले प्रदर्शनलाई सामान्य आकलन गरेको थियो, तर प्रदर्शन भने एकाएक हिंसात्मक बन्न पुग्यो। प्रदर्शनकारीले प्रहरीको बिट र भ्यान जलाएनन् मात्र बसपार्क क्षेत्रमा रहेको लोत्से मलमा प्रवेश गरी मोबाइल लगायतका धनमाल लुट्ने समेत हरकत गरे। अहिले भने प्रहरीले आगजनी र लुटपाटमा संलग्नलाई धमाधम पक्राउ गरिरहेको छ।
माछा पोखरीमा यातायात मजदुरले गरेको प्रदर्शनमा प्रहरीको गाडीमा आगजनी गर्ने र ल्वात्से मलमा भएको चोरी संलग्नमा थप 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। सीसीटीभी फुटेज र भिडियोमा देखिएका 15 जनालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीले जानकारी दिए। पक्राउ पर्नेमा काभ्रे घर भएका सुरज मगर, उदयपुरका रितेश बस्नेत र मोरङ बेलबारी घर भएका यमन राई रहेका छन्। उनीहरू ल्वात्से मलबाट मोबाइल चोर्दै गरेको भिडियोमा देखिएका छन्। आगजनी र तोडफोडमा संलग्न नुवाकोट घर भएका सुनिल कालीकोटी, माछापोखरी घर भएका रोमन नगरकोटी, नुवाकोट घर भएका सुदीप तामाङ, माछा पोखरीमा व्यापार गर्ने माधव शाही, नुवाकोट घर भएका 19 वर्षीय केशव राई र सिन्धुली घर भएका इन्द्र तामाङ छन्। धादिङ घर भएका तारकेश्वर बस्ने चालक इलाराज गुरुङ, उदयपुर घर भएका सहचालक राजन रावत, काभ्रे घर भएका चालक हरिशरण तामाङ, धादिङ घर भएका सहचालक विकास गुरुङ, चितवन घर भएका चालक संविधान परियार र सामाखुसी घर भएका होटलमा वेटर काम गर्ने कबिन खड्कीलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै यातायात व्यवसायीले सोमबार गोङ्गोबुमा गरेको आन्दोलनमा भएको क्षति, लुटपाट र प्रहरी तर्फबाट भएका कमी कमजोरीबारे जाँचबुझ गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायब महानिरीक्षक मसउद आलम खाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता पोषराज पोखरेलका अनुसार शान्तिपूर्ण भएको आन्दोलन कसरी उग्र बन्यो र धेरै क्षति भयो भन्ने विषयमा छानबिन गर्न यो समिति गठन गरिएको हो। समितिमा उपत्यका प्रहरीकै प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजाल, उपत्यका प्रहरी कार्यालयका एसपी सानो राम भट्टराई र प्रहरी नायब उपरीक्षक डीएसपी खुमलाल भूषाल सदस्य छन्। ट्राफिक प्रहरीले लगाएको जरिवानाको विरोध गर्दै यातायात व्यवसायीले गरेको प्रदर्शनले उग्र रूप लिँदा प्रहरी वृत्त बालाजुका दुई गाडीमा तोडफोड र आगजानी भएको थियो। अन्य सार्वजनिक सम्पत्तिमा पनि क्षति पुगेको थियो। यसैबीच राजनीतिक विश्लेषक गणेश मण्डलले गोङ्गोबुमा भएको घटनामा सरकारका सुरक्षा निकाय मौन बसेको संकेत देखिएको बताएका छन्। क्यापिटल मिडिया ग्रुपसँग कुराकानी गर्दै मण्डलले राजधानीमा दिउँसै लुटपाट हुँदा पनि प्रहरी प्रशासनले तत्काल कार्यवाही गर्न नसक्नु आफैमा लज्जास्पद विषय भएको बताएका छन्।
त्यो बिना प्रहरीको संलग्नता बिना त्यो किसिमको घटनै हुँदैन, बुझ्नुभयो नि। त्यो प्रहरीको संलग्नता त्यसमा चाहिँ छ जस्तो लाग्छ मलाई। नत्र यही आन्दोलन तपाईँको तराईमा भएपछि प्रहरीले चाहिँ छाती र टाउकोमै गोली ठोकेर चाहिँ कन्ट्रोलमा लिन्छ भने अब यत्रो उग्र आन्दोलन भइसक्दा पनि प्रहरीको मौन समर्थन देखिँदैन त्यहाँ।
उनले उक्त घटनामा प्रहरी स्वयंको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। मण्डलले अहिले संसदमा समेत कतिपय आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू रहेको बताउँदै उनीहरू अपराध मुक्त नहुँदासम्म सांसद हुनै नसक्ने तर्क गरे।
अपराधीलाई अपराधीको रूपमा बुझिदिँदा हुन्छ। जुन दिन अपराधी चाहिँ सफाइ पाउँछ त्यो दिन ऊ मात्रै सांसद हुन पाउँछ कि अपराधी अपराधी नै हो क्या।
पछिल्लो समयमा मुलुक आर्थिक संकटको बाटोमा देखिएको बताउँदै गोङ्गोबु घटना आर्थिक संकटले उब्जाएको अर्को घटना भएको मण्डलले बताएका छन्।
खाना पकाउने ग्यास सिलिन्डरलाई सुरक्षा र प्रयोगका हिसाबले संवेदनशील मानिन्छ। सिलिन्डर पड्किएर वा ग्यास लिक भई आगलागी भएर धन जनको क्षति हुने गरेका घटनाहरू बेला बेला भइरहन्छन्। यसमा सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएकै पनि हुन्छन्, तर पनि विपत्ति कतिखेर आउँछ कसैलाई थाहा हुँदैन। सांसद तथा काङ्ग्रेस नेता चन्द्र भण्डारीको घरमा ग्यास सिलिन्डर लिक भएर भएको आगलागीले यस्तै भवितव्य निम्तियो। सांसद भण्डारीकी आमा हरिकला भण्डारीलाई डाक्टरले पनि बचाउन सकेनन्। उहाँको दुखद निधन भयो भने सांसद भण्डारीको अहिले मुम्बई स्थित अस्पतालमा उपचार भइरहेको छ।
ग्यास सिलिन्डर पड्किएर घाइते भएका सांसद चन्द्र भण्डारीको अहिले मुम्बईमा उपचार भइरहेको छ। बुधबार राति भएको घटनामा घाइते भएका कंग्रेस नेता भण्डारीलाई एयर एम्बुलेन्स मार्फत अर्को दिन बिहिबार नै उपचारका लागि भारत लगिएको हो। भण्डारीको अहिले मुम्बईको नेशनल बर्न सेन्टरमा उपचार भइरहेको छ। भण्डारीको अहिले मुम्बईको नेशनल बर्न सेन्टरमा उपचार भइरहेको छ। नेपाली चिकित्सकहरूको टोली पनि सँगै गएको छ। बुधबार राति बुद्धनगर स्थित घरमा ग्यास पड्किएर घाइते भएका भण्डारीको कृतिपुर बर्न अस्पतालमा उपचार भएको थियो। कृतिपुरमा उपचार सम्भव नभएपछि उनलाई मुम्बई पुर्याइएको छ। ग्यास पड्किएर घाइते भएकी भण्डारीकी आमा हरिकलाको भने अर्को दिन बिहिबार अस्पतालमै दुखद निधन भएको छ। भण्डारी गुल्मी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। यसै काठमाडौँको बुद्धनगर स्थित सांसद चन्द्र भण्डारीको घरमा प्रयोग भएको ग्यास सिलिन्डर, रेगुलेटर र पाइप प्रहरी वृत्त बानेश्वरले अनुसन्धानका लागि भन्दै राखेको छ। घटनास्थल हेर्दा सांसद भण्डारी र उनकी आमा बाहेक घरका अन्य कुनै पनि संरचनामा आगो लागेको छैन भने धुवाको कालो समेत भान्सामा देखिँदैन। भुइँतलामा भण्डारी आमासँग बस्दै आएका थिए। आमाले ग्यास गन्नाइरहेको छ भन्नुभएको छ। त्यसपछि उहाँ आमासहित भान्सातिर जानुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दानबहादुर कार्की भन्छन्, भान्सामा अँध्यारो थियो, भित्र गएर बत्ती बाल्ने बित्तिकै आवाजसहित आगलागी भएको देखिएको छ। प्रहरीका अनुसार भान्सामा ग्यास सिलिन्डर जस्ताको त्यस्तै छ, तर आगोका कारण नेता भण्डारीकी आमा हरिकलाको निधन भइसकेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कार्कीका अनुसार स्विच अफ गर्दा आएको स्पार्कका कारण ठूलो आवाजसहित आगो लागेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। भण्डारीको घरमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि पुगेको थियो। टोलीले गरेको जाँचका क्रममा पनि ग्यास विस्फोट नभई लिक भएर कोठामा फैलिएको ग्यासमा एक्कासी स्विच अन गर्दा ठूलो आवाजसहित आगलागी भएको हुन सक्ने देखिएको छ। आगलागीबाट आमा हरिकला जलेपछि छिमेकी र घरमा बस्ने अन्य आएर सिरकले छोपेर आगो निभाएका थिए।
यसै साता अर्थमन्त्री विष्णु पौडेलले संसदका दुवै सदनमा बजेटको मध्यावधि समीक्षा गरे। उक्त क्रममा मन्त्री पौडेलले बजेटको आकार घटाइदिए। अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनको लक्ष्य पनि घटाएका छन्। उनले चालु आर्थिक वर्षको बजेटमा राखिएको 8% लक्ष्य पूरा नहुने समेत बताएका छन्। यस्तै सरकारले चालु आर्थिक वर्षमा नयाँ कार्यक्रम र योजना प्रस्ताव पनि नगर्ने भएको छ।
सरकारले चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17 लाख 93 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गरेका थिए। तर उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको मध्यावधि समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेटको आकार 15 खर्ब 49 अर्ब 99 करोडमा झारेका हुन्। उनले बजेटको आकार 2 खर्ब 44 अर्ब अर्थात् 14%ले घटाएका छन्। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले चालु खर्च 11 खर्ब 83 अर्ब 23 करोडबाट 10 खर्ब 21 अर्ब 92 करोडमा झारेको बताएका छन्। यस्तै पुँजीगततर्फ गत जेठ 15मा 3 खर्ब 80 अर्ब 38 करोड छुट्याइएकोमा 3 खर्ब 13 अर्ब 85 करोड रुपैयाँमा झारिएको छ। अर्थमन्त्री पौडेलले राजस्व संकलनको लक्ष्य पनि घटाएका छन्। गत जेठ 15मा 14 खर्ब 3 अर्ब 14 करोड रुपैयाँ संकलनको लक्ष्य राखिएको थियो, तर घटाएर 12 खर्ब 44 अर्ब 75 करोड संकलन हुने अनुमान गरिएको उप प्रधानमन्त्री पौडेलले जानकारी दिए। उनले चालु आर्थिक वर्षको बजेटमा राखिएको 8% लक्ष्य पूरा नहुने बताएका छन्।
अर्थतन्त्रको विद्यमान प्रवृत्ति आकलन गर्दा 8% आर्थिक वृद्धि दर हासिल गर्ने चालु वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। 2. आर्थिक वर्ष 2079-80 मुद्रास्फीतिलाई 7% सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 2079 पुस मसान्तसम्म आइपुग्दा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 7.26% रहेको छ।
यस्तै सरकारले चालु आर्थिक वर्षमा नयाँ कार्यक्रम र योजना प्रस्ताव नगर्ने भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले सरकारी खर्च कटौती गर्नुपर्ने अवस्था आएकाले चालु आर्थिक वर्षमा थप दायित्व सृजना हुने नयाँ कार्यक्रम नल्याइने बताएका छन्।
यसै साता राष्ट्रपतिको सवारीले निम्त्याएको बहस पनि उत्तिकै चर्चामा रह्यो। भिआइपीको पटक पटकको सवारीले जनताले पटक पटक शास्ति खेप्दै आइरहेका छन्। राष्ट्रपति भण्डारीले संसदमा सम्बोधन गर्न जाने क्रममा सुरक्षा संयन्त्रले रुट पुरै खाली गरेर राष्ट्रपतिको सवारी गराएपछि सर्वसाधारणले घण्टौं जामको शास्ति खेपे भने सोही क्रममा प्रहरीबाट चिकित्सक कुटिएपछि सवारीको झनै आलोचना हुन पुग्यो।
राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा ट्रमा सेन्टरका चिकित्सकमाथि कुटपिटपछि उत्पन्न परिस्थिति आम हडतालसम्म पुग्यो। चिकित्सकहरू काम बन्द गरेर आन्दोलनमै उत्रिए। यद्यपि सहमतिपछि उनीहरूले आन्दोलन फिर्ता लिएर काममा फर्किएका छन्। आन्दोलन स्थगित भएपछि संघले जारी गरेको विज्ञप्तिमा घटनामा घाइते भएका चिकित्सकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको उपचारमा लाग्ने खर्च सरकारले बेहोर्ने सहमति भएको छ। यस्तै सम्बन्धित सुरक्षाकर्मीलाई निलम्बन गरी छानबिन सुरु भइसकेकाले समग्र पक्षमा एक हप्ताभित्र छानबिन सम्पन्न गरी दोषीलाई कारबाही गर्ने विषयमा सहमति भएको छ। राष्ट्रपति भण्डारी संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गरेर फर्किने क्रममा बाटोमा हिँडेको भन्दै ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनितलाल सिंहमाथि कुटपिट भएको थियो। यस्तै सरकार विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधिमा परिमार्जन गर्ने तयारीमा देखिएको छ। सहमति पत्रको 4 नम्बर बुँदामा बिरामी, आम नागरिक, विशेष गरी स्वास्थ्य संस्था, विद्यालय लगायतका संवेदनशील संस्था तथा क्षेत्रहरूमा असहज हुने गरी कार्यविधि परिमार्जन गर्न सरकारलाई एक साताभित्र सुझाव पेश गर्ने उल्लेख गरिएको छ। उक्त सुझावलाई सरकारले यथाशीघ्र कार्यान्वयनमा लैजाने पनि देखिएको छ। यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपतिको सवारीका कारण उत्पन्न परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। उनले सरकारको कमी कमजोरीका कारण राष्ट्रपति संस्थाप्रति आक्रोश उत्पन्न भएको र त्यसले यस संस्थामाथि नै प्रश्न उठिरहेको बताएका छन्। यसै साता प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पन्तले राष्ट्रपतिको सवारीका दिन आफू पनि जाममा परेको र गाली सुन्न नसकेर सांसदको लोगो छोपेर मास्क लगाएर हिँड्नु परेको बताएका छन्।
अस्ति म आफै पनि एक घन्टा जाममा परेँ र एम्बुलेन्स पनि जाममा पर्यो र सरकारले यो बारेमा यो सवारी चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल, खुकुलो र सुरक्षाको दृष्टिकोणले नै उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि, पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन। यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने, तर राष्ट्रपति जस्तो गरिमामयी संस्थाले चाहिँ यस बापतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन। यसमा किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन, त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ र यसो गर्दाखेरि सुरक्षा संयन्त्रले जहिले पनि आफू सेफ हुने प्रयत्न गर्छ। म प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि पनि यसलाई अलिकति सरलीकृत गरौँ भनेर प्रयत्न गर्दाखेरि त्यसबेला अलिकति यसलाई लचिलो बनाउँ भन्दाखेरि होइन, यस्तो रिस्क भयो भने जिम्मा कसले लिन्छ भन्ने जस्तो प्रश्न उठाइन्छ। त्यसैले यो प्रश्नको समाधान राजनीतिक नेतृत्वबाट हुनुपर्छ, प्रधानमन्त्रीको तहबाट हुनुपर्छ।
उनले सवारी व्यवस्थापनलाई खुकुलो पार्न पटक पटक कुरा उठे पनि सरकारले त्यसलाई व्यवस्था गर्दै आएको बताउँदै प्रधानमन्त्री प्रचण्ड आफैले तत्कालै समन्वय गरेर विशिष्ट व्यक्तिको सवारी व्यवस्थापनलाई लोकतन्त्र सुहाउँदो र सुरक्षाको हिसाबले समेत उपयुक्त व्यवस्थापन हुनुपर्ने बताएका छन्।
राष्ट्रपतिको सवारी हुँदा नागरिकले शास्ति खेप्नुपर्ने प्रवृत्ति नदोहोर्याउन सामाजिक सञ्जाल मार्फत धेरैले माग गरेका छन्। यसअघि पनि राष्ट्रपतिको सवारीमा सडक खाली गराइँदा नागरिकले विरोध गर्दै आएका थिए। नागरिकलाई शास्ति नहुने गरी सवारी चलाउन पटक पटक माग हुँदै आए पनि सरकार र सम्बन्धित निकायले व्यवस्था गर्दै आएका छन्। आजको एपिसोडमा पनि देश विदेशमा यो साता भएका मुख्य केही घटनाक्रमहरू प्रस्तुत गर्यौं। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।